यस कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको दशौं अधिवेशनको लागि म अध्यक्ष पदको उम्मेद्वार यात्माराम सुवेदीको उम्मेदवारी सम्पूर्ण उपभोक्ताहरूमा नमस्कार। उम्मेद्वारको सम्पूर्ण उपभोक्ताहरूमा नमस्कार। साथै यस संस्थाको छोटो इतिहास व्यक्त गर्न चाहन्छु। इतिहासका कुराहरू 2031 सालमा यो जमिनमा चाहिँ म आएको थिएँ। त्यस बखत म लगभग 7-8 वर्षको थिएँ र यो जग्गा वितरण 2029 सालमा भएको थियो। म 31 सालमा आएको थिएँ। त्यस अवस्थामा यो ठाउँमा एकदमै पानीको हाहाकार थियो। तरुवा भन्ने ठाउँबाट पानी डोकोमा बोकेर यहाँका उपभोक्ता भनौँ अथवा त्यति बेलाका बासिन्दाले खाने गर्थे र त्यो डोकोमा पानी बोक्ने मध्येको एकजना म पनि हो। र हुँदै जाँदा 2042 सालतिर नेपाल सरकार अथवा त्यति बेला तत्कालीन श्रीपादको सरकारले अब यहाँ पानीको व्यवस्था गर्नको लागि चाहिँ पानी सुरु भयो र यहाँ पानी लगभग 44-45 सालमा 400-500 धाराहरू वितरण भए। तत्कालीन त्यो अवस्थामा अलिकति अब यहाँको जनताहरूलाई राहत भयो। क्रमशः हुँदै जाँदा 2057 सालमा नेपाल सरकारले उपभोक्तालाई जिम्मा लगाएर छोड्यो। त्यस अवस्थामा पानीको हाहाकार परिसक्यो, पानी भएन। तत्कालीन त्यो उपभोक्ता संस्थाले पानी खुवाउनलाई गाह्रो भएको अवस्थामा त्यो बेलामा कसरी पानी खुवाउने भन्दै गर्दा विष्णुप्रसाद भूषाल लगायतका तथर्थ समिति हुँदा माथि खोलाबाट पानी हाल्नुपर्छ, पानी खुवाउनुपर्छ भन्दै गर्दा म पनि त्यहाँ सहभागी भएको थिएँ र यहाँकोलाई चाहिँ पानी खुवाउनलाई अनि मैले पनि पहल गरेको थिएँ र पानीको समस्या थियो। बिस्तारै जस्तै तपाईँको खोलामा अन्डरग्राउन्ड ट्याङ्कीको व्यवस्था गरियो। त्यो भएपछि यहाँ पानीको केही सहज हुँदै गयो। अनि भूमिगत पानी 2072 सालदेखि भूमिगत पानी जस्तै बोरिङ अनि ओभर ट्याङ्कहरूको सिस्टम हुँदै जाँदा पानी प्रशस्त
भूमिका चाहिएन। तपाईँ उम्मेदवार बन्ने हुनुहुन्छ, एजेन्डा के हो, त्यो के हो, अहिले लामो भयो, सबै इतिहास छ।
हुँदै हुँदै आयो। र अनि अहिले गएर योभन्दा पहिलाको अवधिमा म तपाईँको लेखा सदस्यमा गएको थिएँ र त्यहाँको आर्थिक अवस्था हेर्ने अब अवसर मलाई मिल्यो र कावासोती खानेपानीमा लगभग अहिले पनि 11-12 करोड रुपियाँ चाहिँ मौजात रकमहरू छ। त्यो रकमलाई अब त्यस्तो ठ्याक्कै खर्च गर्नुपर्ने अवस्था देखिँदैन र त्यो रकमलाई उपभोक्तासँग कसरी ल्याउने भन्ने सन्दर्भमा मैले के सोच राखेको छु भने 10,000 लिटरसम्म पानी न्यूनतम शुल्क छुट गर्नुपर्छ भनेर मैले पहिला पनि समितिमा कुरो राखेँ। यो सबै छुट गर्न सकिँदैन भन्दै गर्दा म चाहिँ लेखा समितिको भएकोले त्यहाँ कार्यान्वयन गर्न सकिएन। अहिले मैले के सोच राखेँ भने जस्तै कार्य समितिको अध्यक्ष पदमा चुनाव लडेर गएर निःशुल्क पानी वितरण गर्नुपर्छ 10,000 लिटरसम्म भन्ने सोचका साथ म यहाँ चाहिँ अध्यक्षको उम्मेदवारी दिएको छु। साथै पानी हाम्रो यहाँ चाहिँ अब प्रशस्त पानी भइसकेको छ, तर पानी कति शुद्ध छ भन्ने कुरो अब हामीलाई चाहिँ त्यति उ छैन। त्यो भएको भएर वैज्ञानिक तरिकाले पानी चाहिँ शुद्धिकरण गर्नुपर्छ र यो उपभोक्ता बिचमा पुर्याउनुपर्छ भन्ने सोच र राख्दै मैले चाहिँ यो अध्यक्ष पदमा उम्मेदवारी दिएको हुँ। र यदि म त्यो विजय भएर गएँ भने पहिलो निर्णयले नै मैले त्यो 10,000 लिटर चाहिँ छुट हुने चाहिँ निर्णय गर्नेछु भन्दै मेरा कुरा यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद।